हेलो नमस्ते सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत छ भूमि भिलेज भ्लग्समा। अब हामी चाहिँ माथि टोयलेट बनाउन जाँदैछौँ। आजदेखि टोयलेट खन्नुको लागि स्टार्ट गर्दैछौँ। टोयलेट चाहिँ thank you सिनेमाले फेरि बनाउन लागेको दोस्रो सिरिज खर्क भन्ने सिरिजको कलाकारहरू चाहिँ त्यहाँ माथि अब बस्नुहुन्छ गोठमा, अनि त्यहाँ उहाँहरू चाहिँ टोयलेट बाथरुम आवश्यक परेकोले हामीले बनाउँदैछौँ, निर्माण गर्दैछौँ। र साथीहरू पनि आइसक्नु भएको छ, मिस्टर नाति, सूर्य किराँती अनि हपक भान्जा आइसक्नु भएको छ। अनि अब हामी चाहिँ जान लागि तयारी, हाम्रो भिडियो हेर्दै गर्नु होला। Thank you. ल अब चाहिँ हामी जान लागेको, सूर्य भाइ पनि आइसक्नुभयो, मिस्टर नाति, हपक भान्जा, हाम्रो सेल काकाजी यहाँ पर बसेको छ नि,
यो त झिक्दिनँ होला है। पुरै कसो पानी त।
पानी छ
बापाको बाप कताबाट यतापट्टितिर हो उयोमा यहाँ
म पुरै बाफ छ।
न चलाउन ढकढुक ढुकढुक गर्नु।
हेरेको त बाफ
ल आउनुहोस् है साथीभाइहरू, म चाहिँ खुकुरी बोकेँ।
के भन्छ
अनि लु जाउँ काकाजीहरू सबैजना, अब लाग्यो। त्यो साइमिल त कुखुरा हेर्नु मजाले, चल्लाहरू थुन्नु है, गिरा चाहिँ थुन्नु है पल्लो कोठातिर। कोदाली लिएको हो यो तलटो, यहाँ पनि छ एउटा कोदालो, कता माथि लगेको छ साँच्ची होला। एक ट्रक किरण लु जाउँ।
एक्टर किरण
एक ट्रक किरण।
हिँड्न बाजेले पुगेर
कुखुरा के थियो?
अहिले तपाईँले पचास के पचास बाजेले पछाउनु
ए यो चल्लाहरूले बानी। फोन ल ल्याउँदा हुन्छ हौ, ल्याइदिनुहोस् है काकाजी, जाउँ एक ट्रक।
काकालाई के भन्नु
ल नाच आमा पनि खेला देखायो नि, कला खेला। हाम्रो सेल काकाजीको टोइलेट।
जीवन लालकान्छी
लाल कान्छी लाल कान्छी
घाँस त उहाँ रहेछ हौ।
ल म कसो भान्जाजीको झोला चाहिँ दामी रहेछ हौ। पिप्साले चाहिँ दिन्छ होला आज, पिप्साहरूले सुरुवाल लागेको छैन कि उकालोमा पनि समस्या पर्छ है।
समस्या यतातिर बनाउँ न, ढुङ्गा कता
ल भान्जा कता बनाउँदा ठिक हुन्छ हौ? यसो हेरौँ न भान्जा। माइल राई कता हुन्छ? ठिक छ माइल राई।
सेन्टर त्यहाँको र पराको।
घाँस काट्नु यता एउटा आउँछ हौ नि, यता एउटा हो।
गरम पानीहरू खाँदै हो यतै।
त्यही त उहाँलाई सोध्नुपर्छ सेल काकाजीलाई। कुन सेल काकाजी? ल त्यतै बनाउनु त काकाजी।
टाढा हुँदैन नि तपाईँलाई ऊ परदेखि यहाँ माथि त टिन
तपाईँलाई चाहिन्छ एक पिल जति त।
चाहिन्छ।
नभए उगम छ नि माथि त नट तक्तिले हाम्रो नि
माथि टिन नि, माथि टिन हो।
ढुङ्गा यदि यो फुटाउन सक्ने हो भने यहीँ भनेको थियो क्या।
हजुर फुटाउनु
ढुङ्गा फेरि यता पनि छ छैन।
ऊ त्यहाँबाट पुगिसक्यो नि त्यहाँबाट
सकिन्छ त।
यो यस्तो त
एक ट्रक के सर? के छ त?
उता दिएर हाल्नु
ठिक छ।
ठिक छ।
यो घर
यता त बस्नै भएन, अलिक उता बनाउनु।
सिम खुदो यतैभरि छ नि सिम खुदो त। सेल काकाजीको टोइलेट सुरु भयो।
उता पनि दक्षिण होस्।
काकाजीले उद्घाटन गर्नुपर्छ सुरुमा चाहिँ यहाँ
ढुङ्गा चाहिँ कहाँ हाल्यो भन्दा
ढुङ्गा खोलातिरबाट नि एउटा
पहिला पहिला फेक्नु न पाप्रा
ढाडमा हो,
बेलुका हुन्थ्यो, बेलुका नभए खत्तम हो कि।
बेलचा कता परेछ तल खेल्नु पाइयोस् न नि।
एक एक मिटर छोड्नुपर्छ। कति मिटर छ? 1.5 मिटर छ यो।
छैले उन गल्ती भएछ हौ, गल्ती होला।
एकछिन है छैन रे
बक्सिङको टोली भन्दैछ नि अघि।
त्यो ओग्दे आएर हतार हतार
हतार हतार कुद्दै आएर
तातो तातो
निक्रिल हल्लाउनु को आउँछ
छैन।
कति त चित्रो सबै फाने तलसम्म।
हो नि, यो काठलाई त बेसार लगाइराखेको रहेछ त पहिले नै।
बेलुका त एकैछिन हुन्छ है, 2-3 घन्टा काम
चित्रो
चित्रो बेसार लगाइराखेको रहेछ।
छैन बेलुका एउटा पनि
छैन, त्यही त यहाँकै लगेको पारी।
नारायण जस्तो लिम अन्त लिम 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 लिम।
कता गर्नु भयो बस्ने चाहिँ यता हो, यता बस्ने, त्यता यसरी हग्ने कि उभो बनाएर
हजुर खै को त
हग्ने यताबाट उता फर्केर
मस्त बनाउनु नि हुन्छ।
होइन, पूर्व नफर्काउनु अरे क्या चाक।
कता यता?
अँ
चित्र फ्राई छ अहिले चाहिँ हाम्रो सेल्काको टोइलेट वरिपरि।
दक्षिण फर्किनु अरे, उत्तर चाक फर्काउनु हुन्छ। पूर्व कहिले नफर्काउनु भएको छ क्या।
एक घन्टामै एक बाल्टी जहाँ सक्यो 2 घन्टा सक्दैन बस्नु 10 बाल्टीमा। अधराति पर्छ त आउँछ।
ढुङ्गा र माटो निस्काउने फाइदा फाइदा काकाजी बा फाइदा फाइदो भयो फाइदो।
फाइदा नि हामीलाई, फाइदा बहुत
ओ एक्टर सर, बाल्टीले पुऱ्याइयो।
हजुर हजुर
ल ठिक छ त।
ल
पोखरीमा छ लिन जाँदै हुन्छ मिस्टर नाति। नेटमा फोनमा त राख्नु हुँदैन नि, टेन्सन हुन्छ।
फोनमा छैन
देऊ न देऊ एकछिन एकछिन देऊ न। यस्तो गर्दै राई मैले फिल्ममा त राजेन्द्र खड्की त छेत्री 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 गोपाल भुटानीको चेला अरे।
चेला ब्ल्याक बेल्ट हो नि त त्यो राजेन्द्र खड्की।
नाकमै लागेछ नि
भत्किने
12 गाउँमा क्या बिराज भट्टले नाकमै दिएछ कि एउटा लाई त भिलेनलाई त के जाति त्यसको नाम त उमा युद्धमा परेको अरे।
नै भन्दै त नि
युद्धभूमि हात म पनि खानु मन लाग्यो।
ल फेरि
धाराको
काले आउँदैन नि साथी। अब म बसेको बसेको हुन्छ एक घन्टा।
पानी खाउँ, पानी खाउँ होइन छ घर पानी नखाने।
मेरो छ नि पानी त
कसम घाँस त एकैछिनमा हौ,
त्यो चिल्लो न चिल्लो घाँस
चिल्लो न चिल्लो घाँस त बिसाउन
यति घाँस लिएर आएको
कहाँ धेरै बोक्ने त घाँस भन्ने
ल ए
धेरैलाई भने खानै सक्दैन भैँसीले। के हो उता, के हो के हो?
पछाडि गर्मी हो यहाँ।
अल्छी लागेर घाँस काट्नु। खै माइला भतिज गुरुरु झरी गरेर सिगार्ने गाडी दुलु परिरहेको।
कहिले?
है उडेछ त म त भत्ती चाहिँ आम्मा अलिकति त यस्तो जाथ्यो सुन्नु नु 13 इन्च छ।
आमामा है भत्ती बुढो दामी।
नि
त्यो त ठुलो छ नि।
हुन्छ ल, अब एकचोटि खनाउनु फेरि
हुन्छ।
एकचोटि खुलाउनु।
19 इन्च है।
यत्रो नै दुलो चाहिँ
मेरो 9 इन्च कि 8 इन्चमा खोल्ने, 8 इन्च
म खन्छु न भन्छ, खै ल्याउनु।
कहिले त भन्छ
8 इन्च लाग्यो। हाम्रो भाइको पो खतरा छ नि, सानो छ नि।
निस्कनु भन्छ। अहिले त छैन।
हेलो हेलो, फोन गरेको थिएँ भाइ, कता आइपुग्यो नि अहिले? खै कुन त यहाँ ढाड मेरो दुखेर बेसी त्यो पहिले लडेको हो त बल्झिएछु।
त्यो जङ्गलभित्र पनि रहेछ होइन,
त्यो त हाम्रो तलको त नि
यति हुन्छ हौ,
गाह्रो लगाएर चाहिँ ल्याउनु पनि बाटो यस्तो तर त हो नि त्यो
यत्तिकै थियो त तलको त हाम्रो त यहाँको
तलतिर फुटाउनु भन्दा उँभो फुटाउनु देख्यो
ढुङ्गा धेरै जान्छ के, भरिँदैन कसम
माथितिर चाहिँ छैन
यत्तिकोमा हुन्छ हौ।
हुन्छ। यतिको
लुबेको त
अझै भरि छैन है।
भरेछ यत्तिकै हो।
सक्यो होइन हो
यत्रो नै हो दुलो। सन्ज बिहाकोमा चाहिँ कसम दुलो चाहिँ थियो है।
सुन्ने अब चाहिँ फाइनल
फुल्लिँदै आउँछ क्या। डाइट खानुपर्छ होइन?
डाइट खाएन भने त मर्छ, टिबी लाग्छ।
कहिले ल्याउनुहोस् त फाइनल दिएको।
होइन
हो कस्तो अनि अन्डा मासु चिकन खानुपर्छ नि।
डाइरेक्ट पुगेन भने त अनि जान्छ मान्छे।
दन्काको दन्का आम्मामा, रेस्ट सुतेको सुतेको गर्नुपर्छ। लगभग चार मिल्यो भने सुत्नुपर्छ
मैले ढुबी गएँ त्यतिहरू चाहिँ
है।
सुत्नुपर्छ।
जिम गर्नु छिटो
अँ
लु
काम गर्नु भएन।
काम काम गर्दाखेरि चाहिँ नगर्ने।
सक्यो। आज अब भोलि हम्बर ल्याउनु है भाइ,
हुन्छ
प्लास्टर सक्नु
मर नभए त हुँदैन कि।
हम्बर बिना ढुङ्गा फुटाउनै हुँदैन। अब आज खाल्डो यति।
जति धेरै गर्नु राम्रो कि
यसलाई यतै थन्काउन होइन त,
ल यो यहीँभित्र हालिदिउँ न,
टाइम होइन,
यहाँ पनि हालिदिउँ।
यहीँभित्र।
पानी परेर फेरि जम्मा हुन्छ, हिलो हुन्छ सर।
रेस्ट र डाइट छ भने धेरै गर्ने होइन, काम
हजुर
पानी पऱ्यो भने त हिलो हुन्छ, यतै राख्नु।
फुर्सद छैन भने थोरै गर्ने क्या।
ल यतै राखौँ है।
पानी जम्मै हिलो भयो भने त भोलि
ल सकियो अब चाहिँ।
ल
ल
अब
हाम्रो मोटेको चाहिँ नघटेको ज्यान त्यत्रो काम गर्छ।
यो मेरो झोला हो। आजलाई बाजे बिदा होइन, फेरि भोलि हो।
आजलाई बिदा, भोलि हम्बरहरू ल्याउनु पर्छ है।
घाँस बोक्नु
मोटेको जस्तो बढी हो क्या यो,
के लाउने दाजु?
अँ
मोटेको जस्तो बढी हो क्या यो।
आजहरू सही हजुर प्लास्टिक मेरो
बनायो है।
ल
खै त मेरो हो कि कसको हो यो हेरौँ।
हो।
जाउँ पानीहरू
मेरै त रहेछ।
तपाईँको
जाउँ ल। ट्र्याक्टर किन हाल्नु
हाम्रो यहाँ छ,
एक्ट्रो नाति
यता बेक्नु फेर्छ, यस्तो गरेर बेच्नु फेर्छ,
एकदम सुवाद झोला त।
यो गरेर फेर्यो।
मेरो खुकुरी दिनुहोस् है, तल भुइँमा छ काकाजी, खुकुरी त बोक्नुपर्छ यो त।
खुकुरी हजुरको
हस् ल त, ल जाउँ है काकाजी।
यो
हुन्छ होइन काकाजी, यो खाल्डो
खाल्टो हुन्छ।
के छ अनि, कि यसलाई के गर्नु तपाईँको विचार? ठिक छैन काकाजी? पास भएको खाल्डो?
माछा
माथिले खाने खोलीको।
आज चाहिँ हामी टोइलेटको खाल्डो खनिसकेर फर्किँदैछौँ। अब भोलि चाहिँ ढुङ्गा फुटाउँछौँ। आज चाहिँ अब हमरहरू झम्पलहरू नभएर खाल्डो मात्रै खनियो। खुट्टा दुखो ल।
म यो
आहा आहा, यादव आएको हो।
मै भन्दै कि
दाजु नमस्ते।
नमस्ते भाइ।
तिम्रो माथि आएको के काम आएको? भात खान आएको? ए ल ठिक छ।
भात खाऊ न, भात खाऊ। ल खाऊ खाऊ, हल्काले पुगेन।
हजुर दाजु, हजुर दाजु, हजुर।
दिदीहरू चाहिँ कता गयो? सोधी सोधी थियो।
मकै पनि पठाइदिनु भएछ हिजो दिदीले।
के को मकै? कस्तो पक्कै पोली खाने?
मकै
कुमार दिएको छाती।
हामीले त काठको बनाइदिन्छु हौ।
ल चिया र बिस्कुट खाइदिउँ न त।
चिया बस्यो,
चाउचाउ भन्छ।
चाउचाउ पनि
चिया बनाउनु त काकी।
तातो पानी खाऊ, तातो पानी भन्छौ।
उसिनौँ, चाउचाउ पनि झन् उसिनौँ।
तातो पानी बस्नु।
टाउको खान्छ है पानी काका।
टेस्टी रहेछ कसम नि।
अगायो।
बाउहरू के गर्दैछ?
लु खा केटा, जाऊ जाऊ।
हो केही हो जुवारी खाने दाजु ल दाजु।
ल भाइ कहाँ उता गएको?
बिस्कुट खाउँ न, बिस्कुट एउटा।
आथा त केले टोक्छ हौ?
मान्छ
एक्टर क्यान।
बिस्कुट खानु न भन्छ।
एक्टर नाति।
एक्टर क्यान।
जुवारी खेलौँ।
भन्दै पाइदियो केटा त्यहाँ।
जुवारी खेल्ने त।
आउनु।
यहाँ आउन यहाँ।
ल।
लु पानी त्यतिकै मलाई चाहिँ त्यो बुटले त म चिया खाँदिनँ के।
चिया चाहिँ पानी खनाएर खान्छ सूर्य भाइ त।
मैले बोजू एउटा गिलासमा दिनु न भन्नु पानी। बिस्कुटमा घोली हाम्रो।
म चिया खाँदिनँ नि।
त्यो झन् पहिला पहिला मकैको भात हुन्थ्यो कि गाउँघरमा, अनि चम्ची पनि हुन्थेन, हातमा टालिन्थ्यो नि त। हातमा टालिँदा यस्तो बोल्दाखेरि सानो रिस उठ्छ।
खानु नि भान्जा।
चिया
त्यही भातलाई हान्नुपर्ने मजाले कसियो झापड। त्यति खाँदा माथितिर
लाइट ल्याउनै छ भने।
चाउचाउ थिएन।
ब्याट्री चाहिँ के?
चाउचाउ र बिस्कुट।
बानी हो।
यो मनै पर्दैन त्यस्तो बात।
कसरी?
चाउचाउ बिस्कुट घोलेर।
बिस्कुट घोलेर ल।
गुलियोतिर त्यति हुन्छ नि त।
मलाई बिउ र चाउचाउ चाहिँ सब मिठो लाग्छ।
म त नपकाउनु पर्ने, यत्तिकै खाने हो। पानी हालेर।
पानी हाल्दै हो। म उता खोलामा हालेर।
पानी खान्थ्यो हातमा मैले।
यहाँ भाइ, मसँग जुवारी खेल्ने। ओ मसँग जुवारी खेल्ने।
ए ल।
अब चाल हाल्यो।
अल्छी अल्छी मान्छेले झोला पानी बोकी हिँड्नुपर्छ कि यसरी।
एक ट्रक क्यान्सरलाई खाजाले पुग्यो।
हजुर।
खाजाले पुग्यो।
खाजा पुगिसक्यो।
दुईजना नखाने।
म त भएन खाने।
म चिया त पुग्यो।
बिस्कुट पनि खाइयो, चार पुरी खालियो।
अनि भान्जालाई चिया कि तातो पानी खानु? चिया खाने कान्छा?
के खतरा जुवारी गाइदियो।
खुप्री काइलाको।
ताकुने रै आँगनमा राख।
चार कुने आएको छ नि जुवारी हो।
गीत त जस्तो पनि हुँदो रहेछ नि बनाएर।
काको चाहिँ मलाई खुवाइ चाहिँ साह्रै स्वाद लाग्यो।
छिटो मिठो हुन्छ क्या अबि।
यो होइन खुवाइ होइन काका?
छिटो मिठो हो नि त।
तिमीले त्यस्ता कि पानी त फालेर।
पानी हाल्यो नि खप्पा खप्पा छिटो पनि हुन्छ, माथि तड्कुला पनि टाँसिँदैन।
कति छ बडीगार्डले सन्चो।
बडिगाटैमा बसिदो छेउमा।
नखानु?
अब नखाऊ।
लगाइयो।
हजुर।
ल्याउँदैन हौ।
यो खानु लगा।
अँ।
भान्जा खानुहुन्छ होला।
मान्छे खानु न है। खानु दिनु।
या तपाईँ जुवारी भन्दा एकचोटि यसो नि। घाँसै के भन्छ।
त्यसैमा
मिठो
हुन्छ हुन्छ हुन्छ।
छैन।
बिस्कुट खाने? बिस्कुट।
उक्लेको त बुझेको छ नि।
मिठो चिया। यादव।
ल काकाजी लागेको।
जाने ल ल
ल चलो ए हुन्छ ल ल काका।
अम्बर चाहिँ लिएर आउनु ल भोलि। अम्बर चाहिँ जम्पल पनि सकेसम्म यता कता खोज्नु पर्ने थियो।